डोनेसन विश्वप्रकाश माविको उच्च माविको प्राङ्गणमा छौँ र आदरणीय लक्ष्मण सरले ब्लड डोनेट गर्दै हुनुहुन्छ, महादान गर्दै हुनुहुन्छ। सरप्रति धेरै आभारी छौँ। धेरै मानिसहरूलाई ब्लड डोनेसनको के हो कसो हो भन्ने चासो हुनसक्छ। एकदम सामान्यतया अहिले हामीसँग यहाँ प्राविधिक साथी हुनुहुन्छ, उहाँले यो ठाउँमा चाहिँ जुन रगतको नली हो, यसमा ब्राकियल भेन भन्ने हुन्छ। यो भेन हो, रगत मुटुबाट बाहिरपट्टि जुन फोहोर रगत अथवा चाहिँ शुद्ध रगत दुई थरी हुन्छ। यो चाहिँ भेन भनेको चाहिँ धेरै जस्तो चाहिँ अशुद्ध रगत। फेरि अशुद्ध रगत भनेको दिने मान्छेलाई चाहिँ अशुद्ध रगतै दिने भन्न खोजेको चाहिँ होइन, त्यो शरीरले आफै फिल्टर गर्छ। त्यो रगत चाहिँ यहाँबाट 350 कति एमएलको नानु 400 एमएलको यो पोकामा चाहिँ पास हुन्छ। यसमा चाहिँ रगतलाई प्रिजर्भ गर्ने सबै कुराहरू यहाँ राखेको हुन्छ, प्रिजर्भेटिभहरू सबै राखेको हुन्छ, यो जम्दैन। र यसलाई तत्कालै उहाँहरूले चाहिँ एउटा विशेष सिस्टमबाट सेक्योर गरेर रेफ्रिजरेसन सिस्टमबाट ब्लड ब्याङ्कमा पुर्याउनुहुन्छ। र यो यसको क्रस म्याचिङ, ग्रुपिङ र क्रस म्याचिङ भएको हुन्छ। ए बी ओ तीनवटा group plus cross matching positive, RH positive, RH negative भनेर भएको हुन्छ। जस्तो हामी ओ पोजिटिभलाई धेरै मान्छेहरूमा हुने, ए पोजिटिभ धेरै मान्छेलाई हुने भने एबी नेगेटिभलाई चाहिँ एउटा दुर्लभ ग्रुप मान्छौँ भने यसको क्याटेगोराइजेसन रोस्टरहरू पनि बनाउने काम गरिन्छ। अहिले यो चाहिँ ब्लड ब्याङ्कहरू बाहेक ब्लड डोनेसन गर्नका लागि ब्लड डोनर सोसाइटीहरू लगायतको संस्थाहरू हुनुहुन्छ, ब्लड डोनेसनको लागि भोलिन्टियर्सहरू हुनुहुन्छ। अब उहाँले यो सिद्ध्याएपछि यो यसरी निकालेर उहाँले यसलाई डिस्पोज गर्न खोज्दै हुनुहुन्छ, किनभने यो भरियो। अब यसरी उहाँले यो 400 एमएल रगत दिँदा सरको शरीरमा करिब 5 लिटर रगत छ, होइन सर? 5 लिटर रगत छ। हजुरले मुटुको लेभलमा यो भेनलाई राखेर रगत दिनुभएको छ भनेको हजुरले ब्लड प्रेसर मेन्टेन गर्नलाई कम्फर्टेबल पोजिसन यो गराएको हो। र यसपछि चाहिँ अब यो रगत हजुरले दिएर उहाँले लगेपछि हजुरको शरीरमा 7% जति रगतको भल्युम कम भयो। त्यही भएर त्यही बराबरको हजुरले पानी, जुस, फलफुल खाएर करिब 1 घन्टा रेस्ट गरेपछि शरीरले 3 घन्टामा तपाईँलाई पहिलाकै ओरिजिनल लेभलमा ल्याउने प्रयास गर्छ। त्यसो भएर अबको 3 घन्टा हजुरले भनौँ न धेरै चिया कफीहरू खाने, धेरै एक्जर्सनल काम, बल पर्ने कामहरू गर्नु हुँदैन। त्यसपछि 3 दिनभित्र शरीरले शरीरमा लस भएको रातो रगत, सेतो रगत, प्लेटलेटलाई पूर्ति गर्नका लागि बोन म्यारोलाई सन्देश दिन्छ र त्यो बोन म्यारोले ती सबै कम्पेन्सेसन मेकानिजमहरू भ्याइसकेर तपाईँ करिब करिब तपाईँलाई लाग्ने कुरामा 3 दिनमा पर्फेक्टली नर्मल हुनुहुन्छ भने शरीरले चाहिँ यो सबै कुराको उत्पादन 56 दिनमा चाहिँ फेरि तपाईँलाई अर्को डोनेसन गर्न सक्ने गरेर तयारी अवस्थामा राख्छ। त्यो पनि अझ मैले होल ब्लडको केसमा भनेको, इन्डिभिजुअल केसमा भन्ने हो भने त हाम्रो शरीरमा रातो, सेतो प्लेटलेट, रातो रगतको आयु 120 दिन। यो रगत छ नि, यो रगत हजुरको कुनै भदौको साउनको होइन, हजुरको ज्यानको पनि यो खेर गएर जाने रगत हो। हाम्रो शरीरमा फियो भन्ने अङ्ग छ यहाँ देब्रेतिर होइन, त्यो अङ्गमा त्यो गएर सबै सोसिन्छ, शरीरले मार्छ त्यसलाई, भित्रै इन्टरनली नै फेरि मार्ने पनि अङ्ग छ। त्यसो भएको हुनाले यो पुरा रूपमा आफू पनि बाँचेर अरूलाई पनि बचाउन सक्ने कुरा रह्यो। अब प्लेटलेटको हकमा जम्मा 7 दिन हो, 8 दिन अगाडि पनि प्लेटलेट छैन हजुरको ज्यानमा। त्यसो भएको भएर 7-7 दिनमा नयाँ प्लेटलेट मात्रै दिने सुविधा भएको दिनमा त त्यो पनि गर्न सकिन्छ मेसिन भयो भने। त्यसकारण ब्लड डोनेसन मार्फत व्यक्तिको ब्लड प्रेसरमा पनि, ब्लड सुगरहरूमा पनि, मेटाबोलिक चेन्जहरूमा पनि सबै एज it is रहला, बरु फ्रेस रहला। किनभने यो निकालिदिएपछि अब यो रगत अलि बढी छिटो दौडिन्छ, बढी चलायमान हुन्छन्, तपाईँलाई पनि एकदम बेटर फिल हुन्छ फिजिकल्ली, मेन्टल्ली। त्यसकारण ब्लड डोनेसन कहिल्यै पनि एउटा नर्मल हेल्दी पर्सनमा चाहिँ घातक होइन, सधैँ वातक, वरदान र एक प्रकारको महादान हो। यो हामीले बुझ्न जरुरी छ।